हाम्रो स्कुलमा त एकदमै गाह्रो छ। यो अनलाइन अहिले इमिसमा कम्प्युटर अनिवार्य चाहिन्छ। त्यो गर्नलाई म कहिले यो सरकोमा, कहिले यो स्कुलमा, कहिले कहाँ त्यो हिसाबले जान्छु। त्यसले गर्दा यो व्यवस्थापन तत्कालीन नै भइदियो भने ठुलो सहयोग हुनेछ। मैले अब त्यति बेला ठ्याक्कै अब कसलाई भनौँ कसलाई भनौँ, अब भन्दाखेरि त तुरुन्तै कसले मान्देला भनेर तत्कालीन मैले लुम्बिनी विकास ब्याङ्कका आदरणीय प्रमुख दुर्गेशजीसँग कुरा गर्दाखेरि उहाँले तत्कालीनै रियाक्सन गर्नुभयो, सर एकदम म गर्छु, एकदम हजुरले भन्नुभयो के गर्नुपर्छ। मैले उहाँलाई त्यति भने कम्तीमा पनि एउटा कम्प्युटर सेट र प्रिन्टरको व्यवस्थापन गर्न सकियो भने तत्कालीन त्यो स्कुलमा विद्यालयमा, किनभने एकदमै भन्छ नि हाम्रो एकदम ऋषिदेव समुदायको बाहुल्यता भएको ठाउँमा अलिकति बेनिफिट पनि होला। अन्य कुनै कार्यक्रमहरू सामान्य भन्छ नि सामान्य प्रमाणपत्र पनि प्रिन्ट गर्नलाई बाहिर गयो भने 50 रुपियाँ 100 रुपियाँ लिँदो रहेछ। अब त्यो कुरा त्यही भयो भने केही हदसम्म त आर्थिक रूपले केही सहयोग होला भनेर प्रिन्टर र जुन चाहिँ कम्प्युटर सेटको कुरा गरेँ उहाँले तत्कालीन मान्नुभयो। खासमा मेरो तर्फबाट लगायत हामी सबैको तर्फबाट एकचोटि दुर्गेशजीको लागि ताली बोलाइदिउँ। कस्तो भने नि एउटा वास्तवमा कार्यक्रम छ, CSR भन्छन्, अब उहाँहरूको सायद 1% कति पर्सेन्टको नर्म्स छ, नेपाल सरकारले बनाएको नर्म्स छ। तर कस्तो हुँदो रहेछ भने नि हुने खानेलाई त्यो पनि जाँदो रहेछ, तर खासमा हुने खाने जहाँ एप्रोच छ, जहाँ केही बेनिफिट छ त्यो ठाउँमा जान्छ। तर यो ठाउँमा यस्तो ठाउँबाट जहाँ कि मलाई लाग्छ ब्याङ्कका लोनका कुरा आदि इत्यादि कुरामा त्यति बेनिफिट नहुन सक्ला तत्कालीन, तर लङ टर्ममा हेर्ने हो भने वास्तवमा निड त यहाँ छ नि त, त्यो CSR त यहाँ गर्नुपर्ने हो नि त। त्यो हिसाबको वातावरण जुन उहाँले मान्नुभयो र गर्नुभयो, खासमा उहाँ नै धन्यवादका पात्र हुनुहुन्छ। र यसको लागि जुन स्कुलका परिवार र लगायत वडाका वडा अध्यक्ष लगायतका टिमले जुन हिसाबले कोसिस गर्नुभयो, कुनै माध्यमबाट वडाबाट पनि त्यो कुराहरू मसँग आएको थियो। संजोगले त्यो कुरा मात्रै मिलेको, म माध्यम मात्रै भइदिएँ, अरू केही पनि होइन। गर्ने गराउने मान्छे अलग रहेछ, म मात्रै माध्यम भइदिएँ। भनाइको अर्थ के छ भने हामी सबै पनि माध्यम भयो भने यो खासमा ऋषिदेव समुदाय जुन हिसाबको यहाँ छ, अहाँ सब सबको कहै छी हम कि देखियौ एकटा बच्चा पढ़ि लेतै, अहाँके बच्चा कोही इन्जिनियर हो, मास्टर या डाक्टर हेतै, सब कोही एक आदमी बनि जेतै ने। गाममे के जानै छियै, गाममे केना होइ छै ने, ऊ किनलको सुन, हमहूँ किनबो सुन, ऊ तऽ नीके बात है, लेकिन ऊ खेलको माउस, ऊ किनलको मोटरसाइकिल, ऊ जे करऽ लागै छै ने तखने बर्बाद भऽ जाइ छै। तऽ करै लए कथी छै कि हमर बच्चा एकटा बच्चा जे पढ़ि लेतै ने, कोनो बच्चा कुछो भी छोटके चीज एकटा मास्टरे बनि गेलै, कुछो बैंकेमे काम करऽ लागलै, तऽ दोसरो बच्चा जाइ छै ने ओतऽ। आ दोसर गार्जियनो सबके की होइ छै चाहना कि केनाहियो के हम तोरा देखा देबो, देखा देबो, हमर बच्चाके पढ़ा देबो, ओ चीज ओ देखा देबै, ओ पढ़ा देबै करबै तऽ काल्हि बच्चा अहाँके जागिर पेतै, तऽ ओ गाँव की हेतै, एकटा बच्चासँ दूटा बच्चा हेतै, दूटासँ चारिटा हेतै, चारिटासँ आठटा हेतै। इसलिए ई जे सुविधा एलै अथवा ई जे एकटा सामान्य चीज तकरा नहि कहल जाय, एकरा बड़के चीज कहै छियै। अहाँ सब सब आदमी अपन बच्चाके खासमे ओ भत्ता एतै, ओतऽ खाजा एतै, ओ हिसाबसँ नहि आब पठाउ बच्चाके। हमर बच्चा पढ़ना चाही, हमर बच्चा बढ़िआँ होना चाही, अगल बगलके वातावरण बढ़िआँ बनाबऽ पड़लै। आ मान लिअ सब जगह खराबे वातावरण रहतै तऽ ओ खराबे हेतै। हम सबसँ अनुरोध करै छी कि आब बच्चा सबके केना कऽ पढ़तै। मलाई हमरा जहाँ तक लागै छै सम्भवतः स्कुल वीरान जकाँ रहै, ओ साइडके बिल्डिंग खतम रहै, तऽ ओ की कहै छै वडासँ तत्कालीन ओ साइडके जे टीना सीना रहै सारा चीज मरम्मत भेलै। जखन जे चीज कहना छै शायद जहाँ तक लागै छै हमरा वडासँ स्कुलके बढ़िएँ जे जे आवश्यकता कहना छै वडा सम्भवतः ओ चीज पूरा करना छै। हेड सर केना पूरा होइ छै ने?
नहि पूरा होइ छै।
तऽ ओ हिसाबसँ कए रहल छै तऽ पूरा भए रहल छै। तऽ अहूँ सबके काम कर्तव्य की होना चाही कि बच्चा यदि पढ़ि लेतै तब तऽ कहै छै ने सिनेमा की तब की गाड़ी की सारा चीज तऽ अपने आबि जेतै। लेकिन नहि बच्चा पढ़तै, नहि अच्छा करतै तऽ कहिया तक दूसराके भर रहबै। आइ मकइ तोड़ि लेलियै, काल्हि तोड़ि लेला, मकइ तोड़ैला काम खतम भेलै तब कथी करबै। लेकिन बच्चाके जब ज्ञान तऽ ओ मकइ तोड़ैवला तरीका ने तोड़तै ने। तऽ मतलब कोनो भी व्यवसाय जे करतै ने, रोजगार जे करतै, साइकिलोके जे पंक्चर बनेतै पढ़ि लिख कऽ दिमाग लगा करतै ने। तऽ सामान्य आदमी वएह एकटा की कहै छै एकटा जे पकौड़ी बनाबै छै एतऽ खेबै तऽ 1 टका 4 आनामे मिलै छै। वएह की कहै छै कनि बड़का होटलमे चलि जेबै तऽ 50 टका लै छै। कथी लए? वएह दिमागे खेलाइ तऽ कथी केलकै कुर्सी पंखा कथी कथी लगा देलकै, ओकरो तऽ खर्च ओतेक नहि होइ छै ने। इसलिए बच्चाके पढ़ाना चाही। एकटा बच्चा पढ़तै तऽ समाज परिवर्तन हेतै। अहाँ सबके जागऽ पड़लै, अहाँ सबके ओहि हिसाबसँ जागबै मात्रै तब। आओर एनाही की कहै छै लुम्बिनी बैंकके मैनेजर साहब जकाँ बहुते आदमी जागतै कि नहि ओतऽ नीक भए रहल छै तऽ सबको कुछ कुछो दिअ हेतै। जेनाकि वडा एखन दऽ रहल छै ने, तऽ खाली लेबै कथी लेबै तऽ बच्चाके उन्नति केना के, तऽ हमर बच्चा पढ़तै केना के, अहूँ सब सिखबै केना के, ओहि हिसाबसँ चलल जाय। एतेक कहते अन्तिममे खासमे विशेष धन्यवाद लुम्बिनी बैंकके मैनेजरके दुर्गेश गुप्ता लगायत हिनकर टीमके और हेडो सर बेचारा एकदमै प्रतिपोषण।